आज बिहानीको उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्चियनजनहरूलाई जय मसीह। आजको पाठ पहिलो शमूएल 15 अध्यायको 1 देखि लिएर 9 पदसम्म छ अनि यसको शीर्षकमा छ अमालेकीहरूमाथि साउलको विजय। जब हामी यहाँनिर हेर्छौँ, हेर्दाखेरि शमूएल अगमवक्तालाई परमेश्वरले साउल राजा कहाँ पठाउनुहुन्छ अनि एउटा कुरा आज्ञा गर्नुहुन्छ। त्यो चाहिँ के हो भने अमालेकी भन्ने जातिहरू हुन्छ जो चाहिँ सुरुदेखि नै इजरायलीको विरुद्धमा थिए अनि इजरायली जातिलाई उनीहरूले हर समय आक्रमण गरिरहन्थ्यो। त्यो जातिलाई चाहिँ परमेश्वरले अब बिल्कुलै नाश गर्न चाहनुहुन्छ अनि उनीहरूलाई चाहिँ नष्ट गर्नलाई चाहिँ त्यहाँ आक्रमण गर्न लाउनुहुन्छ। अनि के भन्नुहुन्छ भन्दाखेरि त्यहाँ भएको कुनै पनि कुरालाई तिमीहरूले नछोड्नु, तर सबै कुरालाई चाहिँ तिमीहरूले नाश गर्नु भनेर आज्ञा गर्नुहुन्छ। अनि साउल राजा त्यहाँ गएर आक्रमण गर्दछ। आक्रमण गर्दाखेरि के गर्नुहुन्छ भन्दाखेरि त्यहाँको राजा अगागलाई चाहिँ जिउँदै पक्रेर ल्याउँछ। त्यति मात्र नभएर त्यहाँ भएको असल कुरा, जुन कुरा चाहिँ राम्रो थियो, सबै कुरालाई चाहिँ उनीहरूले लिएर आउँदछ अनि काम नलाग्ने बेकार कुराहरूलाई चाहिँ उनीहरूले त्यहाँ छोडिराख्दछ। त यो पाठबाट हामीले हेर्दाखेरि परमेश्वरले के आज्ञा गर्नुभएको थियो भन्दा अमालेकीहरूलाई चाहिँ नाश गर्नु, त्यहाँ भएको सबै कुरालाई नाश गर्नु। अनि यो अमालेकीहरू चाहिँ को थिए भन्दाखेरि चाहिँ उनीहरू चाहिँ एसाउबाट आएको सन्तान थिए, जोहरू चाहिँ सुरुदेखि नै इजरायलीको विरुद्धमा थिए अनि इजरायलीसँग दुश्मनी थिए। अनि यसैले गर्दाखेरि उनीहरूले त्यहाँनिर रपिदिममा जब इजरायली जाति मिश्रबाट निस्केर आएको छ, त्यहाँदेखि नै उनीहरूलाई चाहिँ आक्रमण गरिरहेको हामीले देख्न सक्छौँ। र यो बिचमा के भएको छ भन्दाखेरि परमेश्वरले आज्ञा के गर्नुभएको थियो भन्दा सबै कुरा नाश गर्नु, एउटै कुरा पनि नछोड्नु भन्नुभएको थियो। तर तल हामीले जब हेर्दै आउँदाखेरि 8 देखि हेर्दाखेरि के छ भन्दा उनीहरूले चाहिँ ठ्याक्कै विपरीत काम गरेको छ। परमेश्वरको भनेको वचनको विपरीत काम उनीहरूले गरेको छ। परमेश्वरले एउटै कुरा पनि नछोड्नु, सबै कुरा नाश गर्नु भन्यो, तर उनीहरूले चाहिँ आफूभित्र त्यो एउटा के भनौँ लोभ पसेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको विपरीत काम गर्यो। उनीहरूले जुन कुरा असल थियो सबै कुरा चाहिँ आफूसँग ल्याएको छ। त्यति मात्र नभएर त्यहाँको राजालाई पनि आफूसँग जिउँदै लिएर आएको छ। यहाँ हामीले के देख्छौँ भन्दाखेरि लोभले चाहिँ उनीहरूलाई परमेश्वरको विपरीत काम गर्न लागेको छ है। अनि जब हामी उपदेशकमा हेर्छौँ, उपदेशक 5 अध्यायको 10 पदमा त्यहाँ के छ भन्दाखेरि जुन मानिसले रुपियाँ पैसाको लोभ गर्छ त्यसलाई कहिल्यै प्रशस्त हुँदैन, औ धेरै धन सम्पत्तिको लोभ गर्ने मानिसले त्यसबाट केही सुखभोग पाउने छैन, यो पनि व्यर्थ हो। यहाँ सुलेमान राजाले भन्नुभएको छ कि जुन मानिसले चाहिँ रुपियाँ पैसाको लोभ गर्छ त्यसलाई कहिले प्रशस्त हुँदैन। उनीहरूलाई चाहिँ परमेश्वरले प्रशस्ततामा राख्न चाहनुभएको थियो इजरायली जातिलाई चाहिँ। त्यो जाति जसले चाहिँ उनीहरूलाई निरन्तर रूपमा चाहिँ आक्रमण गरिरहन्थ्यो त्यसलाई हटाएर चाहिँ उनीहरूलाई प्रशस्तसँगले शान्तिसँगले उहाँले राख्न चाहनुहुन्थ्यो। तर उनीहरूको भित्र त्यो लोभ पसेको कारणले गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ त्यो कुरा उल्टा भएको छ। मतलब उनीहरूलाई अब चाहिँ जुन चाहिँ सुख उनीहरूले भोग्नु पाउने थियो त्यो कुरा चाहिँ अब उनीहरूले पाउने छैन है, कारण उनीहरूभित्र लोभ पस्यो। परमेश्वरको विपरीत काम उनीहरूले गर्यो, वचनको विपरीत उनीहरूले काम गरेको छ। र धेरैचोटि यो पाठबाट हेर्दाखेरि हामीले पनि परमेश्वरको विपरीत काम गरिपठाउँछौँ। हाम्रो जुनै क्षेत्रमा पनि, हाम्रो आत्मिक क्षेत्रमा, हाम्रो शारीरिक क्षेत्रमा, हाम्रो काम कुरामा धेरै कुराहरू छ है। जुनै क्षेत्रमा पनि हामी धेरैचोटि चाहिँ हाम्रो लोभले, हाम्रो भित्र भएको लोभको कारणले गर्दा, पैसा रुपियाँको मात्रै लोभ हुँदैन, लोभ धेरै कुराको हुन्छ, त्यो कुरा हामीलाई थाहा छ है। त्यो लोभमा हामी फस्दाखेरि चाहिँ हामी परमेश्वरको विपरीत जाँदो रहेछौँ। र यो पाठले हामीलाई यही सिकाएको छ कि हामी परमेश्वरको विपरीत गयौँ भने चाहिँ जुन शान्ति, जुन खुसी, जुन सुख हामीमा आउन आँटेको हुन्छ त्यो चाहिँ हामीबाट जान्छ भन्ने कुरा यो पाठले हामीलाई सिकाएको छ। यसैले यो पाठबाट हामी सिक्न सकौँ अनि हामी कहिले पनि परमेश्वरको विपरीत गएर, परमेश्वरको वचनको विपरीत गएर हामी कामहरू नगरौँ। तर परमेश्वरले जुन कुरा आज्ञा गर्नुहुन्छ, परमेश्वरले जुन बाटो हामीलाई देखाउनुहुन्छ त्यो बाटोमा हिँड्ने, त्यो आज्ञालाई मान्नेहरू चाहिँ हामी बन्न सकौँ। आजको पाठबाट हामी प्रत्येकलाई आशिष भएको होस्। आमेन। जय मसीह।